स्वास्थ्य अवस्था उहाँको चाहिँ अस्ति अलिकति त्यो जुन उहाँ अलिकति भनौँ न अलिकति तर्सेको जस्तो, अलिकति दिमाग भनौँ मानसिक अलिकति तनाव, अलिकति आँखामा पनि त्यो जुन एक्सन हुने बेलामा सिसाको टुक्राहरू गएको भएर ज्वरो आउने त्यो भएको थियो होइन।
थोरै जानकारी दिनु। हजुर हजुर
अनि अस्ति उहाँहरूलाई त्यहीँ भएर अलिकति ट्रिटमेन्ट औषधि सौषधि त्यहाँ पुलिस प्रशासनले के गर्नुभयो। अनि हिजो ठिक थियो, ठिकै अवस्थामा हुनुहुन्थ्यो उहाँले राम्रो।
हजुर। भनेको अहिले सहमति भइसकेपछि उहाँसँग यो सहमतिको विषयमा कुराकानी भएको छ कि छैन?
अहिले अब जे होस्, अब यतिखेर भर्खर भर्खर सहमति भएको हो, अब यतिखेर त भेट्ने सम्भव छैन।
हजुर हजुर
जहाँसम्म लाग्छ अब म्यासेज जान्छ होला होइन, यही अब यही मिडियाबाट पनि जान सक्छ।
हजुर हजुर
अब भोलि बिहान उहाँलाई भेटेर हामीले यो तरिकाले भयो, तर लगभग हाम्रो बिहान एक चरणमा यो तरिकामा चाहिँ हामी सहमति भइसकेका छौँ।
हजुर
हिजो एक चरणमा सहमति भइसकेको थियो, त्यसको तबलसिल बाँकी थियो जुन हाम्रो लिखितमहरू गर्नुपर्ने थियो, त्यो गर्न चाहिँ अब लगभग सहमति हुन्छ भन्ने चाहिँ बिहानदेखि नै आकलन भएको थियो, तर सहमति भएको छ।
हजुर हजुर
त्यो बालबालिकालाई चाहिँ कसरी हुन्छ हामी पनि गर्छौँ र साथसाथै प्रकाश भुजेल गुरुले पनि गरिदिँदै गर्दाखेरि यिनीहरूको चाहिँ उज्जवल भविष्य हुन्छ भनेर उहाँहरूले केही गरेका सहमतिहरू यो सहमतिमा चाहिँ टेकेर जानुपर्छ भन्दै गर्दा केही कुरा नमिलेको अवस्था थियो।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
यति बेला भर्खरै हामी बौद्ध चौकी परिसर नजिकै छौँ र यहाँनिर एउटा दुःखद घटना पछिको यो एउटा अलिकति थोरै अलिकति खुसी छाएको हो कि भन्ने छ, मेलमिलाप भएको भन्ने छ। अब के भयो, उहाँहरूबिच के सहमति भयो भन्ने कुरा आज हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ कृष्ण बस्नेत गुरु हुनुहुन्छ, प्रकाश झाँक्री पछि उहाँ त्यहाँनिर भक्तजनहरूलाई सेवा गर्नुहुन्छ र केन्द्रको प्रकाश मानव सेवा केन्द्रको सचिवज्यू हुनुहुन्छ टेकेन्द्र तामाङज्यू। दुवैजनालाई स्वागत गरेँ।
हजुर नमस्ते।
घटना अलिकति दुःखद छ, तर अलिकति थोरै तपाईँहरूलाई पनि राहत महसुस भइराखेको होला अहिले, होइन? चौकीभित्र के भयो, कसरी तपाईँहरूको कुरा मिल्यो, यहीँबाट सुरु गरौँ। मैले सचिवज्यूबाट जान्ने कोसिस गरेँ।
सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु पत्रकार मित्रहरूलाई।
अलिक ठुलो बोलिदिनु है।
खास आज कति 5 दिन भयो होइन, 6 दिन 5 दिन लगभग घटना भएको, 5-6 दिनको आज रहरमा जुन पीडित पक्षसँग हामी बारम्बार बस्दा बस्दा
5-6 दिन।
हजुर
आजको दिनमा सहज हुने तरिकाले चाहिँ आज वार्ता टुङ्गिएको छ। उहाँहरूलाई एउटा हामीले बुझाउने प्रयत्न गरेर बुझेको छ। र अहिले आजदेखि जे होस् जुन दुईजना घटना अस्ति घटेको थियो, दुईजना को होइन, आजदेखि जुन लासहरू भनौँ न, लासहरू चाहिँ उठाउने कार्यक्रम भएर सहमति भएको छ।
हजुर हजुर हजुर
र जति नै अब प्रकाश मानव सेवालाई चिन्नुहुने, देश तथा विदेश रहनुहुने सम्पूर्ण मित्रजनहरूलाई एउटा के भन्न चाहन्छु भने, आज जुन जुन अवस्थाले यो अवस्थामा आयो, घटना भयो, त्यो दुःखद घटना हो। त्यो दुःखद घटना पनि आज जुन मेलमिलाप भएको छ, जुन पीडित पक्षको दुईटा नाबालिगलाई छ, त्यो बालबालिकालाई हामीले केही हुने राहत तरिकाले चाहिँ आज सहमति भएको छ।
हजुर हजुर
त्यसै कुरामा चाहिँ म तपाईँहरूलाई सम्पूर्ण के भन्न चाहन्छु भने, आज सहमति भएको छ।
हजुर।
तपाईँहरू सम्पूर्ण जति नै चिन्तित हुनेहरूलाई के भयो कसो भयो भन्ने कुरामा चाहिँ अब पहिलोसम्म चाहिँ यो अहिले वार्तामै सीमित भएर आज कुरा चिनेको छ। अब क्रमशः अब कानुनको पक्षमा जाला, कानुनले दिनुपर्ने कुराहरू बढ्दै जान्छ। क्रमशः तपाईँहरूलाई जानकारी गर्न जान्छु भन्न चाहन्छु।
जस्तो बिचमा केही मिडियाहरूमा चाहिँ आयो, शक्तिको दुरुपयोग पनि हुन्छ, पीडित पक्षलाई अलिकति दबाबमा पारेर सहमति गराउन खोजिँदैछ भन्ने कुरा पनि आइराखेको थियो, होइन? त्यो खालको केही व्यक्तिहरूले अन्तर्वार्ता पनि दिइराख्नु भएको थियो। भनेको उहाँहरूलाई चाहिँ दबाब प्रभावमा पार्नुभयो कि उहाँहरू पनि ल अब चाहिँ अब एक दुईजनाको त ज्यान त गइसक्यो, होइन, ज्यान त फर्केर आउने होइन, दुईजना छोरीहरूलाई चाहिँ यो खालको सहमतिले चाहिँ उनीहरूको जीवन अब बन्छ भन्ने लागेर उहाँहरू कन्भिन्स हुनुभएको छ। यो चाहिँ के भइरहेको छ उहाँको परिवारपट्टिको चाहिँ पीडित पक्ष हुनुहुन्छ, उहाँहरूको भनाइ चाहिँ थोरै के छ अहिले भन्नुहोस् त।
पीडित पक्षको तर्फबाट चाहिँ सहजै भयो उहाँले होइन, एउटा हामीले उहाँलाई खुसी पार्यौँ। यो दबाबमा आएको भए एउटा कानुनी रूपमा जान्थ्यौँ, ल यी जे होला होला होइन भन्ने कुरो हुन्थ्यो, सहमतिमै जाँदैन थियौँ, कानुनी रूपमै जे जे हुन्छ भन्ने हुन्थ्यो। त्योभन्दा पनि एउटा नाबालिग जुन पीडित भएको पक्षलाई चाहिँ हामीले मनाउनलाई होइन धेरै प्रयास गऱ्यौँ, आज मनेको छ होइन, उहाँहरू मान्नुभएको छ, पीडित पक्षले सहमति गर्नुभएको छ होइन।
हजुर। हजुर।
त्यो कसैको दुर्भाग्य होइन, दुर्भाग्य गर्ने कुरै हुँदैन, किनभने यो एउटा अपलाने घटना भएको छ, दुर्घटना भएको छ। यो कुरालाई हामीले अन्दाज गर्नुपर्ने हुन्छ, भोलि हाम्रो पनि पर्न सक्छ उहाँहरूको पऱ्यो भनेर।
हजुर। हजुर।
त्यो त्यसरी कसैलाई त्यो पावरको दुरुपयोग गरेर दबाउँछु होइन, यसलाई गर्छु भन्ने त्यो चेतन गरेन, हामीले त्यो गर्दैन गरेन।
हजुर।
हामीले निरन्तर चाहिँ पीडित पक्षसँग नै बसेर छलफल गर्दा गर्दा आज टुङ्गिएको छ, त्यही नै हो।
हजुर। पर उहाँहरू पनि ल अब चाहिँ कन्भिन्स हुनुहुन्छ नि होइन?
कन्फ्युज हुनुभएको छ उहाँहरू पनि आज अहिले आएर यो अवस्था ठिक छ। अब प्रकाश मानव सेवाको तर्फबाट पनि एउटा प्रकाश भुजेल गुरुबाट जे घटना भयो त्यसलाई अब उहाँहरूले पनि ठिक छ, यो एउटा घटना भएको हो होइन, यसलाई अब नहुने कुरा भइगयो, यसमा अब हामी उहाँहरूले पनि एउटा भनौँ न मान्नु भएको छ,
हजुर। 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 कृष्ण गुरुलाई थोरै सोधेँ, के कस्तो रह्यो तपाईँहरूले सहमति गराउनलाई कतिको दुःख पाउनुभयो, उहाँहरूले कतिको दुःख भोगिराख्नु भएको छ अहिलेको कन्डिसनमा, उताको परिवारहरूको पक्षबाट थोरै बोलिदिनुहोस्, के छ उहाँहरूको कन्डिसन? अब लगभग तपाईँ कागजी साइन नै भएको हो अथवा मौखिक के भएको प्रक्रिया चाहिँ?
अब यस्तो भयो, आज 5 दिन 6 दिन भयो, दाइले पनि भन्नुभयो पीडित पक्षलाई यो हुन नहुन पर्ने घटना, कसैलाई पनि नहुन पर्ने घटना एक्कासी भवितव्य भयो, कसैले जानी जानी गरेको होइन, ज्यान मार्ने जस्तो चिज एक्कासी त्यस्तो घटना हुँदै गर्दाखेरि अब यो पीडित पक्ष चाहिँ छलफलमा आउनुभएको थिएन भन्न मिल्दैन, आउनुभएको थियो।
हजुर।
छलफलमा आउँदै गर्दा कुरामा केही कुरामा कन्भिन्स नभएको कारणले गर्दा आज 5औं 6औं दिनमा छलफलमा आउनुभयो।
हजुर।
उहाँहरूले धेरै दुःख पाउनुभयो, हामीले पनि दुःख पायौँ। ती बितेर गएको सास त उडेर कहाँ पुग्यो होइन, त्यो लास चाहिँ लास घरमा कुहिएर बसेको अवस्था थियो।
हजुर।
4-5 दिन भयो होइन, 5 दिनको अवस्थामा उहाँहरूलाई पनि पीडा थियो होला, त्यो परिवारलाई कति पीडा थियो होला कतैबाट। अहिले त्यो लासलाई बुझ्नको लागि केही हाम्रो मानव सेवाप्रति, प्रकाश भुजेल गुरुप्रति एउटा आस्था राखेर केही सहमतिमा जाने कुरालाई त्यो धेरै कुराहरूलाई अस्ति सामाजिक सञ्जालमा लिएर बोल्दै गर्दाखेरिको कुराहरूलाई उहाँहरूले पनि केही कन्भिन्स गरेर सहज ढङ्गमा र सहज वातावरणमा कसरी जाँदा हुन्छ, बित्ने त बितेर गयो, अब ती भएका कलिला मुना जस्ता छोराछोरी छन्, तिनीहरूको उज्जवल भविष्य कस्तो हुन्छ भनेर त्यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले धेरै साथ सपोर्ट गरेर उहाँ क्लब पनि रहेछ, मान्यज्यूहरू हुनुहुँदो रहेछ, वडाध्यक्षज्यूहरू हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ एकदम के त्यो बालबालिकालाई चाहिँ कसरी हुन्छ हामी पनि गर्छौँ र साथसाथै प्रकाश भुजेल गुरुले पनि गरिदिँदै गर्दाखेरि यिनीहरूको चाहिँ उज्जवल भविष्य हुन्छ भनेर उहाँहरूले केही गरेका सहमतिहरू, यो सहमतिमा चाहिँ टेकेर जानुपर्छ भन्दै गर्दा केही कुरा नमिलेको अवस्था थियो भने आज 5औं 6औं दिन बितेको 5औं 6औं दिनमा हामी चौथो पाँचौँ बैठकमा आज त्यो बैठक टुङ्गिएको छ।
हजुर। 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 हजुर।
उहाँहरूलाई प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको तर्फबाट र प्रकाश गुरुको व्यक्तिगत तर्फबाट, सचिवज्यूको तर्फबाट, म स्वयं कृष्ण बस्नेतको तर्फबाट यो सहज वातावरणमा लिएर आइदिनु भयो।
हजुर।
यो सहज ढङ्गबाट मिलेर सबैजना एकजुट भएर जानुभयो, विशेष गरी उहाँहरूलाई धन्यवाद होइन। अब बितेर जाने गइसकेका ती बालबच्चाकालाई अब कसरी बाबुआमाको चाहिँ भूमिका निर्वाह गर्ने भन्दाखेरि एउटा पाटो प्रकाश भुजेल गुरुले गरिदिनु भयो भन्ने एउटा आधार राखेर भोलिका दिनमा उहाँले
हजुर।
उहाँले मान्नुभयो।
गर्ने, उहाँले चाहिँ पीडित पक्षले गरेको चिजहरूलाई चाहिँ मानेर गुरुले चाहिँ अब यतिमा हुन्छ यस्तो हुन्छ भनेर चाहिँ खुसी पारेर गरिदिनु भयो।
हजुर।
अब गुरुले यति दयालु हुनुहुन्छ कि उहाँको दया र उहाँको मन, उहाँको तन हामीले तुलना गरेर साध्य छैन। किनभनेदेखि हिजै पनि सामाजिक सञ्जालमा सबैजनाले देखेको कुरा हो र अप्ठ्यारो परेकालाई सहयोग गर्नुभएको पनि हो। लगत्तै अब यो त भवितव्य आफैमा पर्न आएका घटनालाई उहाँले भोलिको दिनमा के के गर्नुहुन्छ भनेर चाहिँ तपाईँको हामीले वर्णन गर्न मिल्दैन र गर्नुहुन्छ एउटा आस्था छ।
हजुर।
उहाँको व्यक्तिगत तर्फबाट उहाँले भित्री मनदेखिबाट यो सबैजनालाई गर्नुभएको छ। त्यो गरेको चिजहरूलाई, यो गरेका चिजहरूलाई चाहिँ नि अब भोलिको दिनमा त्यो परिवारलाई पनि गर्नु हुन्छ भन्ने एउटा आस्था विश्वास छ।
हजुर। हजुर। भनेको बच्चाहरूलाई चाहिँ के शिक्षा दीक्षा लालन पालन के त्यो के सहमति भएको छ?
अब यस्तो छ, शिक्षा दीक्षा लालन पोषण भने पनि जे भने पनि अहिले हामीले केही रकम, अब त्यो बाबुआमा त बितेर जानुभयो, तर त्यो दिएको 2-4 रुपियाँ पैसाले त्यो रकमले पुग्दैन नि बाबुआमाको जस्तो त्यो भएको जस्तो त्यो माया मोह स्नेह हुँदैन नि त।
हजुर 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 हजुर
तर हामीले केही चाहिँ गरेछौँ, त्यतिले केही पनि हुनेवाला चाहिँ छैन होइन।
हजुर।
देश
भनेको त्यो नानी बाबुहरूकै नाममा अब त्यो रकम जम्मा हुने कुरा छ कि के छ?
एकदम नानी बाबुको नानी बाबुकै दुईवटा नानी नाबालक छोरा रहन्छन्, एउटा 13 वर्ष एउटा 7 वर्षको रहेछ।
हजुर नानी हजुर हजुर
अब त्यो 13 वर्षको बालिका त हुन अब 2-3 वर्षमा बालिका भइहाल्छ।
हजुर
अब त्यो अर्को नाबालिकालाई नि बालिक भएपछि चाहिँ त्यो के हामीले दिएको एउटा सानो थोरै थोरै रकम चाहिँ अब त्यो पीडित पक्षलाई दिएको त्यो थोरै चिजले चाहिँ ती अर्को बच्चा पनि बालिक भएपछि चाहिँ सञ्चालनमा ल्याउन मिल्ने गरी चाहिँ हामीले सहमति गरेर कागज गरेका छौँ।
हजुर हजुर हजुर।
आज
अलिकति राहत महसुस भइरहेको।
राहत महसुस भन्नुपर्छ। अब यतिले राहत महसुस त के होला र, मान्छेको अहिलेको जमानामा के आउँछ र एउटा।
हजुर हजुर। अब भनेको यो कानुनी प्रक्रिया पनि अब टुङ्गिने छ कि प्रहरी प्रशासनबाट अदालती प्रक्रिया त सुरु भइसकेको छ होइन?
अब यस्तो हुन्छ, हामीले पीडित पक्षलाई कन्भिन्स गराएर पीडित पक्षलाई खुसी पारेका छौँ। आज भोलि लासको दाह संस्कार हुँदैछ।
हजुर हजुर
भोलि हामी त्यो दाह संस्कार भएको ठाउँमा प्रकाश मानव सेवाको सिङ्गो टिम अवश्य पुग्छौँ होइन।
हजुर
हामीलाई पनि एकदम पिर छ नि त, चिन्ता छ, त्रास छ। त्यो भएको कारणले गर्दाखेरि हामी भोलि त्यो दाह संस्कार गरिसकेपछि अब त्यो कानुनी रूपमा हुने, अब पैसा पीडित पक्षलाई दिए पैसा अब मिलिति भयो भनेर भोलि नै कानुनले त छोड्दैन नि त प्रकाश गुरुलाई। अब कानुनको कटघरामा उहाँले पाउने सजाय, उहाँले पाउने अब कानुनलाई राख्न पर्ने ढरुटी राखेर निक्लिने कुराहरूमा कानुनी प्रोसेसमा अब जाने कुरालाई चाहिँ अब जाहेरीपूर्वक कानुनी प्रोसेसमा गएर अब चाहिँ केही कुरालाई सहज ढङ्ग र सहज वातावरण तरिकाले चाहिँ हुन्छ भन्ने एउटा आशा र विश्वास छ,
हजुर। सचिवले गुरुलाई कहिले भेट्नु भएको थियो?
मैले त हिजो भेट्न आएको थिएँ।
हिजो। के छ उहाँको स्वास्थ्य अवस्था, थोरै जानकारी दिनु।
स्वस्थ अवस्था उहाँको चाहिँ अस्ति अलिकति त्यो जुन दुर्घटना भएको बेलामा अलिकति उहाँ अलिकति भनौँ न अलिकति तर्सेको जस्तो, अलिकति दिमाग होइन मानसिक अलिकति तनाव, अलिकति आँखामा पनि त्यो जुन एक्सिडेन्ट हुने बेलामा सिसाको टुक्राहरू गएको भएर ज्वरो आउने त्यो भएको थियो होइन।
हजुर हजुर
अनि अस्ति उहाँहरूलाई त्यहीँ भएर अलिकति ट्रिटमेन्ट औषधि सौषधि त्यहाँ पुलिस प्रशासनले के गर्नुभयो। अनि हिजो ठिक थियो, ठिकै अवस्थामा हुनुहुन्थ्यो उहाँले राम्रो।
हजुर। भनेको अहिले सहमति भइसकेपछि उहाँसँग यो सहमतिको विषयमा कुराकानी भएको छ कि छैन?
अहिले अब जे होस्, अब यतिखेर भर्खर भर्खर सहमति भएको हो, अब यतिखेर त भेट्ने सम्भव छैन।
हजुर हजुर
जहाँसम्म लाग्छ अब म्यासेज जान्छ होला होइन, यही अब यही मिडियाबाट पनि जान सक्छ।
हजुर
अब भोलि बिहान उहाँलाई भेटेर हामीले यो तरिकाले भयो, तर लगभग हाम्रो बिहान एक चरणमा यो तरिकामा चाहिँ हामी सहमति भइसकेका छौँ।
हजुर हजुर
हिजो एक चरणमा सहमति भइसकेको थियो, त्यसको तबलसिल बाँकी थियो जुन हाम्रो लिखितमहरू गर्नुपर्ने थियो, त्यो गर्न चाहिँ अब लगभग सहमति हुन्छ भन्ने चाहिँ बिहानदेखि नै आकलन भएको थियो, तर सहमति भएको छ।
हजुर हजुर हजुर
उहाँले पनि यो सन्देश अब जान्छ मिडियाबाट या हामी तर्फबाट पनि जान्छ।
हजुर। भनेको अब यो केस चाहिँ अलिकति थोरै प्रकाश गुरुलाई राहत हुने हिसाबले अगाडि बढ्छ, यो चाहिँ के हुँदो रहेछ तपाईँले बुझेको कानुनी भाषा चाहिँ?
अब पहिलो पक्ष त पीडितलाई नमनाइकन त कुनै पनि हुँदैन।
हजुर
अब यो अब जहाँसम्म लाग्छ पीडित पक्षको होइन, पीडित पक्षलाई हामीले जे सक्दो मनाएको छ, उहाँहरू पनि मान्नु भएको छ।
हजुर हजुर हजुर
अब त्यसपछि अब कानुनले गर्ने कुराहरू प्रक्रियाहरू त उहाँहरूको जाँदैछ, छँदैछ, उहाँले गर्नुहोला होइन।
हजुर
अब जहाँसम्म लाग्छ उहाँहरूले पनि प्रक्रियालाई टेकेरै गर्नुहोला, जहाँसम्म छ सजै होला भन्ने हामीले आकल गरेका छु।
हजुर।
अब यो चाहिँ हुन्छ भने त म कानुनी त होइन, प्रहरी प्रशासनबाट त अब खासै केही थिएन।
भने प्रहरी प्रशासनबाट चाहिँ के कुरा छ तपाईँहरूलाई अहिले?
अब उहाँले जस पीडितलाई जसरी मनाउनुहोस्, त्यसपछि जाने चरणमा चाहिँ कानुनी पाठहरू चाहिँ बाँकी छ, त्यसपछि गर्ने भन्ने कुरा चाहिँ अब जहाँसम्म लाग्छ अब यो दुर्घटना हो, उहाँले पनि न्याय दिनु होला होइन, न्याय दिन्छ भन्ने हामीलाई विश्वास छ।
हजुर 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 हजुर
आशा छ।
हुन त कानुनले छ, हुन त हामी म कानुनको विद्यार्थी त होइन, कानुन पनि होइन, तर जहाँसम्म लाग्छ अब यो हब्बे दब्बे हो, यो नौलो केस पनि होइन, दुर्घटना भनेको यो हुने हो। तर किनभने त्यो भएको कारणले चाहिँ जहाँसम्म लाग्छ सहज वार्ता नै न्याय होला, न्याय हुनुपर्छ भन्ने हाम्रो पूर्ण विश्वास हो।
हजुर। जस्तो त्यो एउटा गाडी ठोकिएपछि भाग्दै गरेको मात्र सिसिटिभी फुटेज बाहिरिएको छ, त्यो अगाडि जुन त्यो पुलबाट क्रस गर्दै गर्दाको सिसिटिभी फुटेज ठोकिँदै गर्दाको त्यो चाहिँ हेर्न भ्याउनु भयो हजुरले?
त्यो छैन त्यहाँ।
त्यो
त्यसमा चाहिँ के रहेछ? उहाँको चाहिँ पूर्ण रूपमा दोषी नै देखिया छ कि त्यो दुर्घटना नै हुने स्थिति कसरी बनाएर रहेछ भन्ने प्रहरीबाट चाहिँ के तपाईँहरूलाई जानकारी आएछ, यसो यसरी भएर रहेछ त्यहाँ भन्ने कुरा?
होइन, यस्तो हो, प्रहरीले यस्तो सेन्सिटिभ कुराहरू भन्दैनन् होइन, अब उहाँहरूको एउटा इन्भेस्टिगेसन भइहाल्छ।
हजुर हजुर हजुर
तर जहाँसम्म लाग्छ त्यो मैले सानो फेस हेर्दा चाहिँ जब दुर्घटना भयो तब उहाँ एकदम तपाईँहरूले सिसी क्यामेरामा हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँ चाहिँ बेहोसमा हुनुहुन्छ कि, बेहोस भन्दा होस छैन। जब दुर्घटना भयो होइन, उहाँ निस्किएपछि आफ्नै तालमा हात हल्लाएर चाहिँ होइन हिँड्नु भएको छ। अनि अब त्यो बेहोसमा चाहिँ उहाँले कसरी के भयो भन्ने कुरो चाहिँ अब त्यो चाहिँ इन्भेस्टिगेसनले गर्ला होइन।